आज चाहिँ हामी हिब्रू 2 अध्यायको 1 देखि 9 पदसम्म हामी आजको वचन खण्डलाई हेर्नेछौँ। पाइसक्नुभयो होला, म यो समय सबैजनाको निम्ति पढिदिनेछु। यहाँ शीर्षकमा छ चेतावनी। यसकारण जे सुनेका छौँ त्यसमाथि हामीले अझ बढी ध्यान दिनुपर्छ, नत्र त हामी त्यसबाट बहकिएर जानेछौँ। यदि स्वर्गदूतहरूले घोषणा गरेको सन्देश अटल रह्यो भने र हरेक अपराध र अनाज्ञाकारिताको निम्ति उचित दण्ड दियो भने तब हामीले यति महान मुक्तिको वास्ता राखेनौँ भने हामी कसरी उम्कौला? यो मुक्ति सर्वप्रथम प्रभुबाटै घोषणा गरिएको थियो र उहाँको वचन सुन्नेहरूद्वारा हाम्रा निम्ति पक्का साबित गरियो। परमेश्वरले पनि चिन्हहरू, अचम्मका कामहरू, विभिन्न आश्चर्य कर्महरू र उहाँको आफ्नो इच्छा बमोजिम बाँडिएका पवित्र आत्माका वरदानहरूद्वारा यस कुराको गवाही दिनुभयो। हामीले कुरा गर्दै आएको त्यो आउँदो संसारलाई परमेश्वरले स्वर्गदूतहरूका अधीनमा राख्नु भएन। धर्मशास्त्रको कुनै एक ठाउँमा यसो भनेर गवाही दिएको छ, मानिस के हो र तपाईँ त्यसको वास्ता राख्नुहुन्छ, अथवा मानिसको छोरो को हो र तपाईँ त्यसको फिक्री गर्नुहुन्छ? तपाईँले तिनलाई अलि बेरको निम्ति स्वर्गदूतहरूभन्दा केही तल होच्याउनु भयो। तपाईँले तिनलाई महिमा र आदरको मुकुट पहिराउनु भएको छ। तपाईँले सब थोक तिनका चरणमुनि राखिदिनु भयो। मानिसको अधीनमा सब थोक राख्नुहुँदा तिनको अधीन भएर केही रहन दिनु भएन। तर यस वर्तमान समयमा सब थोक मानिसको अधीनमा भएको हामी देख्दैनौँ, तर हामी येशूलाई देख्दछौँ। उहाँ अलि बेरको निम्ति स्वर्गदूतहरूभन्दा केही तल होच्याउनु भयो। मृत्युको कष्टको कारण महिमा र आदरको मुकुट उहाँलाई पहिरायो। यस हेतुले कि परमेश्वरको अनुग्रहद्वारा हरेक मानिसको निम्ति उहाँले मृत्युको स्वाद चाखुन्। आमेन। परमेश्वरलाई महिमा भएको छ। वचन पढाइ र सुनाइमा परमेश्वरले आशिष दिनुभएको होस्। हुन्छ, हामी यहाँनिर देख्दछौँ आज परमेश्वर अथवा येशू ख्रीष्ट को हुनुहुन्छ र येशू ख्रीष्टको बारेमा आज हामी विशेष गरेर आज हिब्रूको पुस्तकमा हामी देख्दछौँ। अघिल्लो समयमा हामी एक अध्यायमा हामी येशू को हुनुहुन्छ, येशू चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ र येशू सबैभन्दा सर्वोच्च हुनुहुन्छ अथवा श्रेष्ठ, स्वर्गदूतहरूभन्दा पुत्र चाहिँ महान हुनुहुन्छ, पुत्र चाहिँ श्रेष्ठ हुनुहुन्छ, सर्वोच्चको परमेश्वर येशू ख्रीष्ट हुनुहुन्छ भन्ने विषयमा हामीले हेरेका थियौँ भने आज हामी यहाँनिर देख्दछौँ येशू ख्रीष्टको महान अथवा येशू ख्रीष्ट महान हुनुहुन्छ र येशू ख्रीष्ट उद्धारकर्ता हुनुहुन्छ। येशू ख्रीष्ट चाहिँ मुक्तिदाता अनि येशू ख्रीष्ट सबैभन्दा सर्वोच्चमा हुनुहुने येशू ख्रीष्ट हुनुहुन्छ आज हामी देख्दछौँ। है, यसरी चाहिँ अब मानव जातिको लागि एकमात्र उद्धारकर्ता अथवा एकमात्र मुक्तिदाता येशू ख्रीष्ट हुनुहुन्छ भन्ने कुराहरू आज हामी आजको वचनहरूमा हामी देख्दछौँ। यसरी हामीले येशू ख्रीष्टलाई महान मुक्तिदाताको रूपमा, महान उद्धारकर्ताको रूपमा पाइराख्दाखेरि आज हामी एक महान व्यक्ति, येशू चाहिँ एक महान मुक्तिदाता अथवा महान मुक्तिको बारेमा आज हामी हेर्न गइरहेका छौँ। अथवा येशू ख्रीष्टको बारेमा अथवा येशू ख्रीष्टलाई हामीले यसरी राम्रोसँग अथवा येशू ख्रीष्ट सबैभन्दा सर्वोच्चमा हुनुहुने प्रभु भनेर हामीले चिनिराख्दाखेरि चिन्दा चिन्दै पनि आज हाम्रो जीवनमा चाहिँ एउटा चेतावनीको रूपमा दिनुभएको हामी देख्दछौँ। हामी चाहिँ अब यसरी विश्वास गर्दै गर्दाखेरि येशू ख्रीष्टबाट अथवा परमेश्वरको वचनबाट चाहिँ हामी संसारिकतर्फ, संसारका कुराहरूमा, संसारका थोकहरूमा चाहिँ हाम्रो मन चाहिँ बहकिएर नजाओ, नबहकियोस् भनेर चाहिँ यहाँनिर एउटा हाम्रो लागि एउटा चेतावनी दिनुभएको हामी यहाँनिर देख्दैछौँ। परमेश्वरमा विश्वास गर्नेहरूको लागि, परमेश्वरमा आस्था राख्नेहरूको लागि, परमेश्वरका सन्तानहरूको लागि यहाँनिर चेतावनी दिनुभएको हामी यहाँनिर पाउँदछौँ। हामीलाई थाहा छ हामी सुन्ने कुराहरूमा हामी कति धेरै अनि चनाखो हुनुपर्छ। है, हामीलाई वचनले यही भन्दछ, सुन्नमा चाहिँ हामी छिटो हुनुपर्छ र बोल्नमा ढिलो, अथवा बोल्नमा चाहिँ हामी सोचेर बोल्नुपर्छ, सुन्नलाई चाहिँ हामीले छिटो सुन्नुपर्छ अनि बोलेका कुराहरू दोहोऱ्याएर नसुन्न सक्छ अथवा नभन्न सक्छ। त्यस कारणले हामीले सुन्नका लागि सुन्नमा चाहिँ हामीले छिटो सुन्नुपर्छ अथवा छिटो सुनेर मात्रै पनि नहुने रहेछ। अब यहाँ चाहिँ के गर्नुपर्ने रहेछ, सुनेका कुराहरूमाथि, सुनेका कुराहरू हामी जे सुन्छौँ त्यो कुरामा चाहिँ हामी ध्यान दिनुपर्छ।
आज हामीले के सुन्दैछौँ, कस्तो कुराहरू सुन्दैछौँ, के को बारेमा सुन्दैछौँ र कस्तो सुन्दैछौँ, हामीले सुनेका कुराहरू चाहिँ कस्तो हो, के हो भनेर चाहिँ हामीले ध्यान दिनुपर्ने कुराहरू हामी यहाँनिर देखिन्छ। यदि हामीले सुनेका कुराहरूमा हामीले ध्यान दिएनौँ भनेदेखि हामी चाहिँ गलत हुन सक्छौँ अथवा हामीले गलत सुन्न सक्छौँ र हामीले सुनेका कुराहरू हामीले अनि असल कुराहरू नहुन पनि सक्छ। त्यस कारणले गर्दा हामीले सुनेका कुराहरूमा चाहिँ हामी ध्यान दिनुपर्छ। यहाँनिर यसरी सुरु भएको हामी यहाँनिर देख्दछौँ। आज हामी दुई कुराहरूलाई हामी यहाँनिर देख्दछौँ भने अनि येशू ख्रीष्ट मुक्तिदाता र उद्धारकर्ताको रूपमा हामी विश्वास गर्दछौँ र हुनुहुन्छ, उहाँ चाहिँ सर्वोच्चमा हुनुहुन्छ भन्ने कुराहरूलाई अब हामीले व्यवस्था गर्नु हुँदैन है। पहिलो कुरा चाहिँ हामी यति ठुलो मुक्तिलाई अथवा हामी मानिसहरूलाई मुक्ति दिनुभयो, उद्धार गर्नुभयो, अब यति ठुलो मुक्तिलाई चाहिँ हामीले व्यवस्था गर्नु हुँदैन अनि व्यवस्था नगर्नुहोस्। र अर्को कुरा चाहिँ मुक्तिलाई चाहिँ अनि येशू ख्रीष्ट हाम्रो मुक्तिको संस्थापक हुनुहुन्छ है। येशू ख्रीष्ट चाहिँ हाम्रो संस्थापक, मुक्तिको चाहिँ संस्थापक अथवा सुरुवातकर्ता चाहिँ हुनुहुन्छ। हामीलाई मुक्ति दिनुहुने एकमात्र संस्थापक अथवा एकमात्र चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ भन्ने हामी दुई कुराहरूलाई आज हामी हेर्न गइरहेको छौँ है। यहाँनिर हामी अनि पहिलो कुरा चाहिँ हामी येशू हाम्रो मुक्तिको अथवा हामीले चाहिँ येशूको यो मुक्तिलाई अथवा येशूको यो उद्धारकर्तालाई हामीले व्यवस्था नगर्नुहोस्, उहाँको मुक्तिलाई हामीले व्यवस्था नगर्नुहोस् भन्ने विषयमा आज हामी हेर्न गइरहेको छौँ। यो कुरामा चाहिँ यसकारण जे सुनेका छौँ त्यसमाथि हामीले आज बढी ध्यान दिनुपर्छ, नत्र त हामी त्यसबाट बहकिएर जानेछौँ। परमेश्वरको वचनबाट हामी बहकिएर नजानका लागि, संसारका कुराहरूमा चाहिँ हामी बहकिएर नजानका लागि चाहिँ यहाँनिर हाम्रो लागि चेतावनी दिनुभएको हामी यहाँनिर पाउँदछौँ। यसकारण हामीले जे सुनेका छौँ, यसकारण भनेर यहाँनिर दुई अध्याय चाहिँ सुरु भएको हामी पाउँदछौँ। यसकारण भनेको चाहिँ हामी एक अध्यायलाई चाहिँ हामीले जोड दिनुपर्छ। यसकारण हामीले किन अनि यसकारण जे सुनेका छौँ, हामीले के सुनेका छौँ त, हामी एक अध्यायमा गयौँ भनेदेखि यहाँनिर येशू चाहिँ स्वर्गदूतहरूभन्दा श्रेष्ठ छन् है, अथवा येशू ख्रीष्ट परमेश्वरको पुत्र हुनुहुन्छ है। येशू ख्रीष्ट चाहिँ सारा संसारमाथि अधिकार गर्नुहुने येशू ख्रीष्ट हुनुहुन्छ है। सर्वोच्चमा अथवा सृष्टिका सबै थोकहरूभन्दा परमेश्वर अथवा येशू ख्रीष्ट चाहिँ श्रेष्ठता अथवा महान हुनुहुन्छ, सर्वोच्चमा परमेश्वर हुनुहुन्छ। हो, यही कुराहरू आज हामीले सुनेका छौँ। त्यस कारणले गर्दा यहाँ दुई अध्याय चाहिँ सुरु भएको छ। यसकारण जे सुनेका छौँ, आज हामीले मुक्तिदाता उद्धारकर्ता येशू ख्रीष्ट परमेश्वरको पुत्र हुनुहुन्छ, उद्धारकर्ता मुक्तिदाता, हामीले यो कुराहरू सुनिरहँदाखेरि हामीले सुनेका कुराहरूमा आज हामीले ध्यान दिनुपर्छ है। हामी कति धेरै मानिसहरू यसै सुनाउने अथवा सुसमाचार सुनाउने व्यक्तिहरू अथवा परमेश्वरको बारेमा सुनाउने व्यक्तिहरू धेरै आउँछन् है। हामीले धेरै कुराहरू सुन्दछौँ, तर हामीले सुनेका कुराहरूमा आज हामीले ध्यान दिनुपर्छ। के कुराहरू चाहिँ वास्तवमा के कुराहरू चाहिँ सत्य कुराहरू हो भन्ने कुराहरू आज हामीले बुझ्नुपर्छ। यदि हामीले यो कुराहरू हामीले सुनेर अथवा ध्यान दिएनौँ भनेदेखि हामीले जे पाए त्यही सुन्छौँ अथवा हामीले सुनेका कुराहरू सबैमा हामी विश्वास गर्न थाल्छौँ भनेदेखि हामी संसारमा हामी बहकेर जान्छौँ अथवा परमेश्वरको वचनदेखि चाहिँ हामी टाढा हुन्छौँ है। हामीले गलत कुराहरूलाई पनि हामीले विश्वास गर्न पुग्छौँ। यदि हामीले ध्यान दिएनौँ भने हामी यसरी चाहिँ बहकिएर चाहिँ जानेछौँ। त्यस कारणले गर्दाखेरि हामीले सुनेका कुराहरूमा आज हामीले चाहिँ ध्यान दिनु जरुरी हुन्छ र ध्यान दिनु पर्दछ। यदि स्वर्गदूतहरूले घोषणा गरेको सन्देश अटल रह्यो भने र हरेक अपराध र अनाज्ञाकारिताको निम्ति उचित दण्ड दिइयो भने तब हामीले यति महान मुक्तिको वास्ता राखेनौँ भने हामी कसरी उम्काउला र मुक्ति सर्वप्रथम प्रभुबाटै घोषणा गरिएको थियो र उहाँको वचन सुन्नेहरूद्वारा हाम्रा निम्ति पक्का साबित गरिएको कुराहरू हामी यहाँनिर देख्दछौँ है। स्वर्गदूतहरूबाट अनि घोषणा गरेको सन्देश अटल रह्यो भनेदेखि अथवा यो सन्देशमा चाहिँ हामी अटल रह्यो भने, हामी स्थिर रह्यौँ भनेदेखि चाहिँ हामी परमेश्वरको वचनदेखि टाढा हामी बहकिएर जाने छैनौँ। त्यस कारणले गर्दाखेरि हामी इसाई जगतमा अथवा इसाईहरू अनि विश्वास, हाम्रो इसाई विश्वास चाहिँ के केवल धार्मिक अनुवादहरूलाई अथवा अनुष्ठानहरूलाई मात्र, अनुष्ठानहरू पुरा गर्नुको लागि मात्र होइन, हाम्रो धार्मिक विधि पुरा गर्नको लागि मात्र होइन र असल सामाजिक कामहरू गर्नुमा मात्रै सीमित छैन। हाम्रो विश्वास एउटा हाम्रो धार्मिक कार्यहरू गर्नका लागि र हाम्रो सामाजिक असल कामहरू गर्नको लागि मात्रै हाम्रो यो विश्वास सीमित छैन।
हाम्रो विश्वासले अनि यो इसाईहरूले असल काम गर्छ, असल सामाजिक कार्यमा लगानी गर्छ, असल बानी व्यवहार हुन्छ भनेर गर्नुपर्छ, देखाउनुपर्छ भन्ने मात्रै हाम्रो विश्वासको सीमित अवधि होइन, यो चाहिँ सीमित छैन। यस कारणले गर्दा यो चाहिँ एउटा अनि आधुनिक मण्डलीमा एक भ्रम मात्र हुन्, अथवा आधुनिक समाजमा, आधुनिक मण्डलीमा अहिलेको समयमा चाहिँ यो एउटा भ्रम मात्रै हो। हामीले असल काम मात्रै गरे पुग्छ, इसाईहरू असल हुन्छन्, यो राम्रो कुरा हो, तर यतिले मात्रै हाम्रो विश्वासी जीवन चाहिँ सीमित हुँदैन है। हामी इसाई विश्वासले चाहिँ एक पापी मानिसलाई है, एक पापीलाई चाहिँ पवित्र परमेश्वरसँग जोड्छ। हामीले असल काम गरेर मात्रै हाम्रो विश्वासी जीवन चाहिँ सीमित हुँदैन। त्यस कारणले गर्दा हामीले अथवा पापी मानिसहरूलाई, पापीहरूलाई अनि पवित्र परमेश्वरसँग जोड्छ र ख्रीष्टको त्यो महान उद्धारसम्म चाहिँ पवित्र तुल्याएर उसलाई अनन्तसम्मको अनि निम्ति चाहिँ ख्रीष्टसँग रहन सिकाउँछ। अथवा हाम्रो विश्वासलाई, ख्रीष्टसँगको विश्वासलाई, परमेश्वरसँगको सम्बन्धलाई जोड्न सहायता गर्छ र अनि उसको जीवन अथवा विश्वासी जीवन सधैँ अटल रहनका लागि, सिकाउनका लागि, अनन्तसम्म रहनका लागि, विश्वास चाहिँ अनन्तसम्म रहनका लागि चाहिँ अनि हामीले सिकाउनु पर्छ है। परमेश्वरका जनहरूलाई अथवा परमेश्वरका जनहरूलाई परमेश्वरमा विश्वास गर्न सिकाउने र अनि अनन्तसम्म रहनका लागि, विश्वास चाहिँ स्थिर रहनका लागि हामीले अनि सिकाउँछौँ है। येशू ख्रीष्टको आज्ञा पालन र उहाँका रगतको छिटकाइको निम्ति चाहिँ हामी पवित्र आत्माद्वारा शुद्ध भई परमेश्वर पिताद्वारा चाहिँ उहाँको अनुसरणमा चुनिएकाहरू है हौँ भनेदेखि यो विश्वास चाहिँ हामीमा हुनुपर्छ। अथवा यदि यो विश्वास हामीमा भएन भनेदेखि हामी चाहिँ बहकिएर जान सक्छौँ। त्यस कारण यहाँनिर हाम्रो लागि चेतावनी दिनुभएको हामी यहाँनिर पाउँदछौँ है। यहाँनिर स्वर्गदूतहरूले घोषणा गरेको सन्देश अटल रह्यो भने र हरेक अपराध र अनाज्ञाकारिताको निम्ति उचित दण्ड दियो भने तब हामीले यति महान मुक्तिको वास्ता राखेनौँ भने हामी कसरी उम्कौँला? यो मुक्ति सर्वप्रथम प्रभुबाटै घोषणा गरिएको थियो। उहाँको वचन सुन्नेहरूले यो साबित गरेको हामी यहाँनिर पाउँदछौँ। यसरी चाहिँ हामीले परमेश्वरको वचनलाई वास्ता गरेनौँ भने, व्यवस्था गरेर हामी जिउँछौँ भने अनि हामी हरेक अपराध र अनाज्ञाकारिताको निम्ति चाहिँ उचित दण्ड दिनुहुँदछ। यो दण्ड प्रभुबाटै आउँदछ है, प्रभुबाटै घोषणा गरिएको थियो। त्यस कारणले गर्दा आज हामीले के गरिरहेका छौँ, हामी कस्तो छौँ, हामी के गर्दैछौँ र हामीले चाहिँ अब विश्वासी जीवन भइसके पछाडि हामीले परमेश्वरको वचन अनुसार हामी जिइरहेका छ कि छैनौँ, हामी परमेश्वरको आज्ञा पालन गरिरहेका छ कि छैनौँ, हामी आज्ञाकारी भई जिइरहेका छ कि छैनौँ भन्ने कुराहरू आज हामीले मनन गर्नुपर्ने, आज हामीले बुझ्नुपर्ने कुराहरू, आफैले चाहिँ यो कुराहरू बुझ्नुपर्ने हामी यहाँनिर देख्दछौँ। यदि हामी परमेश्वरको वचनमा हामी अनाज्ञाकारी भयौँ भने र परमेश्वरको मुक्तिको हामीले वास्ता राखेनौँ भनेदेखि आज हामीले परमेश्वरबाट उचित दण्ड पाउनेछ है। त्यस कारणले गर्दा यहाँ परमेश्वरको वचनले यही भन्दछ। अनि वचन सुन्नेहरूद्वारा हाम्रा निम्ति पक्का साबित गरिएको कुराहरू पनि हामी यहाँनिर देख्दछौँ। वचन सुन्नेहरू है, यो समयमा येशू ख्रीष्टको जुन येशू ख्रीष्ट संसारमा आउनुभयो अथवा येशू ख्रीष्ट आउनुभन्दा पहिला स्वर्गदूतहरूको यो वचन आए अनि आगमवक्ताहरूद्वारा बोलिएका वचनहरू सुने अनि येशू ख्रीष्ट संसारमा आउनुभयो र येशू ख्रीष्टको प्रत्यक्ष रूपमा येशू ख्रीष्टको वचन सुन्नेहरूले चाहिँ यो कुराहरू साबित गरेको, हाम्रो निम्ति चाहिँ साबित गरेको कुराहरू हामी यहाँनिर पाउँदछौँ। यसरी नत्र त हामी त्यसबाट बहकिएर जानेछौँ। यदि यो कुराहरू हामीले सुनेनौँ भनेदेखि हामी यहाँनिर के गर्दछौँ भने बहकिएर जानेछौँ। है, यो कुराहरूमा हामी स्थिर भएनौँ भने, हाम्रो विश्वासमा स्थिर भएनौँ भनेदेखि हामी बहकिएर जानेछौँ। अनि उद्धार अनुभव गरिसकेकाहरूले ख्रीष्टको र प्रेरितहरूका मौलिक गवाई र शिक्षालाई चाहिँ हामीले गम्भीरतापूर्वक लिनुपर्छ। है, ख्रीष्टको वचन र प्रेरितहरूले अनि को मौलिक गवाईलाई अथवा शिक्षालाई चाहिँ हामीले गम्भीरतापूर्वक चाहिँ लिनुपर्छ भन्ने विशेष जोड दिनको लागि हिब्रूको पुस्तक लेखकले चाहिँ परमेश्वरको पुत्र र उहाँको प्रकाशको श्रेष्ठतालाई विशेष महत्त्व दिँदछन्। यसरी चाहिँ हामीलाई परमेश्वरको वचन अथवा प्रेरितहरूको शिक्षाबाट होस् या परमेश्वरको वचनबाट होस्, येशू ख्रीष्टको अनि शिक्षाबाट होस्, हामीले चाहिँ विशेष चाहिँ महत्त्वपूर्ण दिनुपर्छ अथवा महत्त्व चाहिँ दिनुपर्छ। येशू ख्रीष्ट परमेश्वरको पुत्र र अनि उहाँको प्रकाशलाई चाहिँ श्रेष्ठता, परमेश्वरको पुत्र अनि परमेश्वरको वचनको प्रकाश चाहिँ हामीले प्रकाशलाई चाहिँ हामीले विशेष महत्त्व दिनुपर्दछ। यहाँनिर पनि यही विशेष महत्त्व दिनुभएको हामी यहाँनिर पाउँदछौँ। अनि यसैले हामीले पनि परमेश्वरको वचनमा, परमेश्वरको वचन, ख्रीष्टसँगको हाम्रो सम्बन्ध र पवित्र आत्माको अगुवाईमा चाहिँ हामी विशेष ध्यान दिनुपर्दछ। आज हामीले परमेश्वरको वचनलाई हामीले कस्तो ध्यान दिनुपर्ने अनि ख्रीष्टसँगको सम्बन्ध, हाम्रो सम्बन्ध चाहिँ कस्तो छ, हामी ख्रीष्टसँग कसरी चाहिँ हाम्रो सम्बन्ध चाहिँ कस्तो छ, र अर्को कुरा चाहिँ पवित्र आत्माको अगुवाईमा चाहिँ हामीले विशेष ध्यान दिनुपर्छ। यदि यो कुराहरूमा हामी ध्यान दिएनौँ भनेदेखि चाहिँ हामी बहाकिएर जान सक्छौँ। यो कुराहरूमा अनि परमेश्वरको वचनमा, ख्रीष्टसँगको हाम्रो सम्बन्ध र पवित्र आत्माको अगुवाईमा हामीले विशेष ध्यान दिनुभयो भने चाहिँ हामीलाई कुनै पनि कुराहरूले हामीलाई बहाकिएर लान सक्दैन, बहाकिन चाहिँ हामी सकिँदैनौँ। अनि व्यवस्था गरेको खण्डमा अहोसियारीपन वा उदासीनता चाहिँ घातक हुन्छ। यदि हामीले कुनै परमेश्वरको वचनलाई व्यवस्था गर्नुभयो भने अनि उहाँको आज्ञामा अथवा होसियारी रहेनौँ भने, उहाँको वचनमा हामी होसियारी भएनौँ भने र हामीलाई चाहिँ यो घातक हुन सक्छ। त्यस कारणले हामीलाई यसले चाहिँ हामीलाई उचित दण्ड अथवा नाशको बाटोमा चाहिँ हामी पुग्न सक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामी अनि परमेश्वरमा चाहिँ वास्ता हुनुपर्छ अथवा परमेश्वरमा चाहिँ हामी वास्ता हुनुपर्ने कुराहरू हामी यहाँनिर देख्दछौँ। आज हामी यहाँ परमेश्वरले धेरै कुराहरू प्रमाणहरू दिनुभएको छ है। व्यवस्था गरेको खण्डमा अथवा परमेश्वरको वचनलाई हामीले मनन नगरेको खण्डमा चाहिँ अथवा यहाँनिर परमेश्वरले पनि चिन्हहरू, अचम्मका कामहरू, विभिन्न आश्चर्य कर्महरू र उहाँको आफ्नो इच्छा बमोजिम बाँडिएका पवित्र आत्माका वरदानहरूद्वारा यस कुराको गवाही दिनुभयो है। यहाँनिर हामी देख्दछौँ परमेश्वरको हाम्रो मुक्तिदाता अथवा मुक्तिको व्यवस्था गरेको खण्डमा चाहिँ हामीलाई परमेश्वरले यी कुराहरू दिनुहुँदछ। हामीलाई चाहिँ एउटा दण्डको दिनुहुँदछ, हामी बहाकिएर जानेछौँ। त्यस कारणले गर्दा आज हामीले मुक्तिको व्यवस्था गर्नु हुँदैन, व्यवस्था चाहिँ नगर्नुहोस् भनेर यहाँनिर हाम्रो लागि चेतावनी दिनुभएको हामी यहाँनिर पाउँदछौँ। यसरी परमेश्वरले धेरै चिन्हहरू दिनुभएको सुनेकाहरूलाई अनि परमेश्वरको वचन सुन्नेहरूको लागि यहाँनिर परमेश्वरले पनि धेरै चिन्हहरू दिनुभएको छ, धेरै अचम्मका कामहरू गर्नुभएको छ, आश्चर्य कर्महरू दिनुभएको छ। उहाँले आफ्नो इच्छा बमोजिम चाहिँ बाँडिएका पवित्र आत्माको वरदानहरू यस कुराको निम्ति गवाही दिनुभएको छ है। बहाकिएर नजानेहरूको लागि, परमेश्वरको वचनमा ध्यान दिनेहरूको लागि, ध्यान दिएर सुन्नेहरूको लागि, परमेश्वरको वचनमा आज्ञाकारितामा रहनेहरूको लागि, ख्रीष्टसँगको सम्बन्धमा रहनेहरूको लागि चाहिँ परमेश्वरले यी चिन्हहरू दिँदछन्। परमेश्वरले धेरै चिन्हहरू दिनुभएको छ, आश्चर्य कर्महरू गर्नुभएको छ, अचम्मका कामहरू गर्नुभएको छ र उहाँले चाहिँ विभिन्न किसिमका अनि पवित्र आत्माका वरदानहरूद्वारा गवाही दिनुभएको हामी यहाँनिर पाउँदछौँ है। त्यसै गरी हामी दोस्रो कुरामा हामी यहाँनिर हेर्छौँ, येशू हाम्रो मुक्तिदाताको संस्थापक अथवा येशू चाहिँ हाम्रो मुक्ति अथवा हामीलाई मुक्ति दिनुहुने पहिलो व्यक्ति हुनुहुन्छ है। हामीले उहाँको मुक्तिलाई व्यवस्था गर्नु हुँदैन, किनभने उहाँ चाहिँ हाम्रो मुक्तिको संस्थापक हुनुहुन्छ। उहाँ चाहिँ हामीलाई मुक्ति दिनुहुने, मानिसहरूलाई बचाउनुहुने, मानिसहरूलाई उद्धार गर्नुहुने एकमात्र परमेश्वर हुनुहुन्छ। एकमात्र चाहिँ हाम्रो महान व्यक्ति अथवा येशू ख्रीष्ट चाहिँ हाम्रो संस्थापक, मुक्तिको चाहिँ संस्थापक हुनुहुन्छ भनेर चाहिँ हामी यहाँनिर देख्दछौँ। अनि हामीले कुरा गर्दै आएको त्यो आउँदो संसारलाई परमेश्वरले स्वर्गदूतहरूको अधीनमा राख्नु भएन। धर्मशास्त्रको कुनै एक ठाउँमा यसो भनेर गवाही दिनुभएको छ, मानिस के हो र तपाईँ त्यसको वास्ता राख्नुहुन्छ, अथवा मानिसको छोरो को हो र तपाईँ त्यसको फिक्री गर्नुहुन्छ। तपाईँले तिनलाई अलि बेरको निम्ति स्वर्गदूतहरूभन्दा केही तल होच्याउनु भयो, तपाईँले तिनलाई महिमा र आदरको मुकुट पहिराइदिनु भएको छ। यहाँनिर हामी देख्दछौँ। अनि मानिसको छोरो अथवा हामीले कुरा गर्दै आइरहेको, हामीले सुन्दै आइरहेको येशू ख्रीष्ट को हुनुहुन्छ है। केही समय आउँदो संसारलाई परमेश्वरले स्वर्गदूतहरूको अधीनमा राख्नु भएन है। यो समयमा अनि स्वर्गदूतहरू हामीले एक अध्यायमा हेरेका छौँ, स्वर्गदूतहरूलाई किन संसारमा अधिकार दिनु भएन, किन पुत्रलाई नै संसारको अधिकार दिनुभयो त? किनभने स्वर्गदूतहरू एउटा सेवकहरू हुन् है, सेवक आत्माहरू हुन् भने यहाँनिर येशू ख्रीष्ट परमेश्वरको पुत्र हुनुहुन्छ है। स्वर्गदूतहरूलाई कहिले पनि परमेश्वरले मेरो पुत्रहरू भन्नु भएन है। त्यस कारणले गर्दा यहाँनिर स्वर्गदूतहरूलाई संसारको अधीनमा राख्नका लागि संसारलाई चाहिँ स्वर्गदूतहरूले अधिकारमा चाहिँ राख्नु भएन। त्यस कारणले यहाँनिर परमेश्वरको छोरा अथवा परमेश्वरको पुत्रलाई चाहिँ मानिसहरूले यहाँनिर भन्नुभएको छ, मानिस के हो र तपाईँ त्यसको वास्ता राख्नुहुन्छ, अथवा मानिसको छोरो को हो र तपाईँ त्यसको फिक्री गर्नुहुन्छ। यहाँनिर हामी पाउँदछौँ येशू ख्रीष्ट अथवा मानिस को हो अथवा पुत्र चाहिँ को हो, त्यसको वास्ता किन राख्नुहुन्छ, त्यसको फिक्री किन गर्नुहुन्छ भनेर यहाँनिर अनि वचन दिनुभएको हामी पाउँदछौँ। यसरी चाहिँ येशू ख्रीष्ट संसारमा आउनुभयो। हामीले धेरै अगाडि येशू ख्रीष्ट संसारमा आउनुभन्दा अगाडि नै हामीले धेरै कुराहरू सुनेको, स्वर्गदूतहरूको वचनद्वारा, स्वर्गदूतहरूको सन्देशद्वारा अनि अगमवक्ताहरूद्वारा अगमवाणी गरेका कुराहरूबाट हामीले धेरैचोटि चाहिँ येशू ख्रीष्ट आउनुभन्दा अगाडि नै धेरै कुराहरू हामीले सुनिसकेका थियौँ। परमेश्वरको वचनद्वारा हामीलाई प्रकाश पार्नुभएको थियो। तर यहाँनिर चाहिँ अब येशू ख्रीष्ट संसारमा आउनुभयो, तर हामीले भने जस्तो अथवा हामीले सोचे जस्तो चाहिँ यहाँनिर हुनु भएन। येशू ख्रीष्टलाई चाहिँ परमेश्वरले केही समय संसारमा आउनुहुँदा येशू ख्रीष्टलाई चाहिँ परमेश्वरले केही समय चाहिँ के गर्नुभयो भने तिनलाई अलि बेरको निम्ति स्वर्गदूतहरूभन्दा केही तल होच्याउनु भयो। येशू ख्रीष्टलाई चाहिँ होच्याउनु भयो। येशू ख्रीष्ट चाहिँ होचिनु भएको हामी यहाँनिर देख्दछौँ र तिनलाई महिमा र आदरको मुकुट पहिराउनु भएको छ है। यहाँनिर हामी पाउँदछौँ तपाईँले तिनलाई महिमा र आदरको मुकुट पहिराउनु भएको छ, तर पनि किन स्वर्गदूतहरूभन्दा तल होच्याउनु भयो, किन होच्याएर राख्नुभयो भनेर चाहिँ यहाँनिर परमेश्वरको वचनमा आज हामीलाई दिनुभएको, उल्लेख गर्नुभएको हामी यहाँनिर पाउँदछौँ। येशू ख्रीष्ट किन स्वर्गदूतहरूभन्दा किन होच्याउनु भयो, अथवा संसारमा किन येशू ख्रीष्ट चाहिँ होच्याउनु भयो, अथवा येशू ख्रीष्ट चाहिँ हाम्रो लागि उद्धारको निम्ति आउनुभएको अथवा आदरको योग्य हुनुहुन्छ, तर पनि किन होच्याउनु भयो, स्वर्गदूतहरूभन्दा होच्याउनु भयो, किन होच्याएर राख्नुभयो, पहिराउनु भएको मुकुट, आदरको मुकुट, महिमाको मुकुट पहिराउनु भएको येशू ख्रीष्ट किन चाहिँ होचिनु भयो अथवा होचिन पुग्यो? यहाँनिर हामी बुझ्दछौँ तपाईँले सब थोक तिनका चरण मुनि राखिदिनु भयो। मानिसको अधीनमा सब थोक राख्नु हुँदा तिनको अधीन भएर केही रहन दिनु भएन, तर यस वर्तमान समयमा सब थोक मानिसको अधीनमा भएको हामी देख्दैनौँ। हामी यहाँनिर देख्दछौँ अनि सबै थोक मानिसको अधीनमा भएको हामी देख्दैनौँ भनेर हामी यहाँनिर देख्दछौँ। अनि यो चाहिँ हामी पाउँदछौँ उत्पत्तिको समयमा। अनि मानिस जब सबै कुराहरू बनाउनु भयो, मानिसलाई बनाउनु भयो, अनि सबै सृष्टिका सम्पूर्ण थोकहरूलाई चाहिँ मानिसको अधिकारमा छोड्नु भयो है। मानिसको अधिकारमा अथवा मानिसले चाहिँ अधीनमा अथवा मानिसको अधीनमा चाहिँ राख्नु पर्थ्यो, मानिसले अधिकार गर्नु पर्थ्यो। तर यो कुराहरू बिस्तारै पछि अनि सबै थोकहरू बढ्दै गए, मानिसको सङ्ख्या पनि बढ्दै गए, अनि विभिन्न किसिमका पशु पन्छी प्राणीहरू पनि बढ्दै गए, तर मानिसले अधिकार गर्न सकेन, मानिसले चाहिँ अधीनमा ल्याउन सकेन है। त्यस कारणले गर्दाखेरि यी अधिकार गर्न नसकेको कारणले गर्दा, अधीनमा राख्न नसकेको कारणले गर्दा संसारमा पाप बढ्दै गयो। अनि त्यस कारणले गर्दा यहाँनिर हामी पाउँदछौँ पाप बढ्दै गएपछि मानिसहरूले परमेश्वरको वचनलाई व्यवस्था गर्न थाल्यो। मानिसहरूले परमेश्वरलाई वास्ता गरेनन्, व्यवस्थाहरू पालना गरेनन्। अनि त्यस पछाडि हामी यहाँनिर देख्दछौँ येशू ख्रीष्ट अथवा मानिसको अधीनमा नरहेपछि, मानिसको अधीनमा केही पनि थोक नदेखिएपछि परमेश्वरले यो मानिसको अधीनमा चाहिँ सम्पूर्ण संसारका थोकहरू, सबै थोकहरू मानिसको अधीनमा भएको नदेखेपछि चाहिँ यहाँनिर अब सबै अधिकार चाहिँ येशू ख्रीष्टमाथि दिनुभएको छ। सबैमाथि चाहिँ सबै थोकमाथि अधिकार गर्नका लागि येशू ख्रीष्टलाई चाहिँ संसारमा पठाउनु भएको हामी यहाँनिर देख्दछौँ। आज यो वचनले भन्न खोजेको यही हो, मानिसले आफ्नो अधीनमा कुनै पनि थोकलाई राख्न सक्नु भएन। त्यस कारणले गर्दाखेरि अब संसारलाई अधीनमा राख्नका लागि येशू ख्रीष्ट चाहिँ परमेश्वरले आफ्नो पुत्रको रूपमा चाहिँ पुत्र भएर चाहिँ पठाउनु भएको हामी यहाँनिर देख्दछौँ है। यसरी चाहिँ शैतानद्वारा नियन्त्रित है, शैतानद्वारा नियन्त्रित यस पतित संसारमा चाहिँ सबै मानिसहरू ख्रीष्टको प्रभुत्वमा आइसकेका छैनन् अथवा ख्रीष्टको चरणमा आइसकेका छैनन्। त्यस कारणले गर्दा मानिसहरू चाहिँ अनि पापमा अथवा शैतानको छलमा चाहिँ परेको कुराहरू हामी यहाँनिर देख्छौँ। तैपनि येशूलाई स्वर्गमा महिमा र सम्मान पहिराइसकिएको छ है। संसारमा भएका सबै दुष्ट शक्तिहरू पराजय र न्यायको निम्ति नियुक्त गरिएका छन्। यहाँनिर हामी देख्दछौँ यसरी चाहिँ येशू ख्रीष्ट संसारमा आउनुभयो, येशू ख्रीष्ट संसारमा पठाउनु भयो है। तर हामी येशूलाई देख्दछौँ, अनि उहाँ अलि बेरको निम्ति स्वर्गदूतहरूभन्दा केही तल होच्याउनु भयो। मृत्युको कष्टको कारण हामी र आदरको मुकुट उहाँलाई पहिराइयो। यस हेतुले कि परमेश्वरको अनुग्रहद्वारा हरेक मानिसको निम्ति उहाँले मृत्युको स्वाद चाख्नु। हामी यहाँनिर देख्दछौँ येशू ख्रीष्ट केही समय होचिनु भयो है। येशू ख्रीष्टलाई मानिसहरूले दबाउन खोजियो र येशू ख्रीष्ट म उच्चमा छु अथवा म परमेश्वरको पुत्र हुँ भनेर येशू ख्रीष्टले मानिसहरूलाई कुनै पनि इन्कार गर्नु भएन। मानिसहरूले जति पनि दुःख अनि कष्ट दिनुभयो ती सबै अपमानहरूलाई येशू ख्रीष्टले सहनुभयो है। यहाँनिर हामी देख्दछौँ होचिनुको कारणहरू पनि हामी यहाँनिर देख्दछौँ। स्वर्गदूतहरूभन्दा केही तल होच्याउनु भयो अथवा येशू ख्रीष्ट महिमाको योग्य आदरको योग्य हुँदा हुँदै पनि येशू ख्रीष्ट चाहिँ स्वर्गदूतहरूभन्दा तल राखियो अथवा होचिनु पुगेको छ। येशू ख्रीष्टले संसारमा उहाँको जीवनमा उहाँले सुनाउनु भएको, उहाँले सन्देश दिनुभएको, उहाँले प्रचार गर्नुभएको कुराहरूमा उहाँले चाहिँ धेरै दुःखहरू भोग्नुभयो है। आदरको योग्य सम्मानको योग्य भए तापनि यहाँनिर येशू ख्रीष्ट संसारमा आउनुहुँदा केही समय होचिन पुग्यो, केही समय दुःख अनि कष्टहरूमा जिउन पुगे। अनि यसरी हामी यहाँ देख्दछौँ केही बेरको लागि येशू ख्रीष्ट सधैँ यसरी अपमानमा अपमानित भएर जिउनु भएन, जिउनु परेन। हामी यहाँनिर देख्छौँ वचनले यही भन्दछ, केही अलि बेरको निम्ति स्वर्गदूतहरूभन्दा केही तल होच्याउनु भयो है। केही बेरको लागि, केही समयको लागि येशू ख्रीष्ट होचिन पुगेको छ, होच्याएको हामी यहाँनिर देख्दछौँ है। येशू ख्रीष्टले केही समय दुःख अनि कष्टहरू अनि अपमान चाहिँ सहनु परेको छ। तर हामी यहाँनिर देख्दछौँ मृत्युको कष्टको कारण महिमा र आदरको मुकुट उहाँलाई पहिरायो है। उहाँले मृत्यु भोग्नु परेको छ, उहाँले चाहिँ अनि यो कष्टहरू भोग्नु परेको छ। हामी यहाँनिर पाउँदछौँ अब येशू ख्रीष्ट यसरी सधैँ स्वर्गदूतहरूभन्दा अरू व्यक्तित्वहरूभन्दा चाहिँ यहाँनिर येशू ख्रीष्ट सधैँ होचिनु भएन। येशू ख्रीष्ट पछि के गर्नुभयो, हामी मानिसहरूको निम्ति येशू ख्रीष्ट होचिनु भयो। तर हामी मानिसहरूकै निम्ति चाहिँ येशू ख्रीष्ट के हुनुभयो, हामीलाई उद्धार गर्नका लागि, हामी पापबाट चाहिँ हामीलाई उद्धार गर्नका लागि, पापबाट चाहिँ क्षमा दिनका लागि येशू ख्रीष्ट होचिनु भएको थियो। तर येशू ख्रीष्ट आफ्नो बलिदान दिएर है, बलिदान दिएर चाहिँ उहाँको बलिदानमा चाहिँ उहाँ फेरि अनि उचालिनु भएको हामी यहाँनिर देख्दछौँ है। मृत्युको कष्टको कारण महिमा र आदरको मुकुट उहाँलाई पहिरायो, उहाँको बलिदानमा उहाँ फेरि उचालिनु भएको हामी यहाँनिर देख्दछौँ। अनि यस हेतुले कि परमेश्वरको अनुग्रहद्वारा हरेक मानिसको निम्ति उहाँले मृत्युको स्वाद चाखौँ। अनि यसको भनाइ, यो अनि शब्दको भनाइ अथवा अर्थ चाहिँ हामी के बुझ्न सक्छौँ, हरेक मानिसको निम्ति उहाँले मृत्युको स्वाद चाखुन् भन्ने शब्दले चाहिँ हामीले यहाँनिर के अर्थ दिन्छ, ख्रीष्टले सबै मानिसहरूको निम्ति अपमान र मृत्युको कष्ट अनुभव गर्नुभयो है। ख्रीष्टले चाहिँ सबै मानिसहरूको निम्ति चाहिँ अपमान र मृत्युको कष्ट चाहिँ अनुभव गर्नुभयो है। हामी मानिसहरूको निम्ति अथवा हामी मानिसहरूको लागि ख्रीष्टले चाहिँ मृत्यु र कष्ट, मृत्युको कष्ट र अपमानहरू चाहिँ उहाँले अनुभव गर्नुभयो। अनि कसै कसैले भने जस्तै उहाँको मृत्यु सीमित प्रायश्चित थिएन, अथवा उहाँको मृत्यु सीमित प्रायश्चित थिएन, तर उहाँले चाहिँ सबै मानव जातिका पापको दण्ड भोग्नु भएकोले उहाँको मृत्युद्वारा चाहिँ प्राप्त हुने उद्धार उहाँलाई ग्रहण गर्नेहरू सबैको निम्ति उपलब्ध छ। अथवा उहाँले चाहिँ उहाँको मृत्यु मानव जातिका पापको दण्ड भोग्नु भएकोले अब हामी यहाँनिर बुझ्दछौँ उहाँको मृत्युद्वारा प्राप्त हुने उद्धार, उहाँको मृत्युद्वारा, येशू ख्रीष्टको मृत्युद्वारा प्राप्त हुने उद्धार चाहिँ उहाँलाई ग्रहण गर्नेहरू सबैका निम्ति उपलब्ध छन् है। आज हामी यहाँबाट देख्दछौँ आजको वचन खण्डले हामीले विशेष गरेर के भन्न खोज्नु भएको छ भने येशू ख्रीष्ट चाहिँ सबैभन्दा उद्धारकर्ता अथवा येशू ख्रीष्ट चाहिँ एक महान मुक्तिदाता, येशू ख्रीष्ट चाहिँ एक महान उद्धारकर्ता, एक मुक्तिदाता र येशू ख्रीष्ट सर्वोच्चको परमेश्वर हुनुहुन्छ। येशू ख्रीष्ट परमेश्वरको पुत्र हुनुहुन्छ, सबैभन्दा सर्वश्रेष्ठ हुनुहुन्छ।
भन्ने कुराहरू हामी यहाँनिर बुझ्दछौँ। र यसरी येशू ख्रीष्टले हामीलाई मुक्ति दिनुभयो। येशू ख्रीष्टको यो मुक्तिलाई चाहिँ, यति ठुलो मुक्तिलाई चाहिँ हामीले व्यवस्था नगर्नुहोस्। किन व्यवस्था गर्नु हुँदैन भन्दाखेरि यदि व्यवस्था गरेको खण्डमा हामी चाहिँ बहकिएर जानेछौँ। हामीले सुनेका कुराहरूमा हामीले ध्यान दिएनौँ भने हामी बहकिएर जानेछौँ, हामी संसारतर्फ फर्किन्छौँ अथवा संसारका कुराहरूले हामीलाई बहकिन सक्छ, बहकाउन सक्छ। त्यस कारणले गर्दा यति ठुलो येशू ख्रीष्टले हामी मानिसहरूको लागि चाहिँ कष्ट भोग्नुभयो, अपमान सहनुभयो, मृत्युको कष्टको अनुभव गर्नुभयो, उहाँले हामीलाई उद्धार गर्नुभयो। र यो ठुलो मुक्तिलाई आज हामीले पापबाट चाहिँ हामीलाई मुक्ति दिनुहुने यो यति ठुलो मुक्तिलाई चाहिँ आज हामीले व्यवस्था नगर्नुहोस् अथवा हामीले व्यवस्थालाई चाहिँ अथवा मुक्तिलाई चाहिँ हामीले व्यवस्था गर्नु हुँदैन। यदि व्यवस्था गर्नुभयो भने हामी बहकिन सक्छौँ, बहकिएर हामी गलत बाटोमा हामी पुग्छौँ। त्यस कारणले गर्दाखेरि हामीले मुक्तिलाई चाहिँ व्यवस्था गर्नु हुँदैन। अनि अर्को कुरो, किन व्यवस्था अथवा वास्ता गर्नुपर्छ, किन मुक्तिलाई हामीले सम्झिनुपर्छ, किन वास्तालाई हामीले ख्याल गर्नुपर्छ, ध्यान दिनुपर्छ भन्दाखेरि हाम्रो मुक्तिदाता अथवा हाम्रो मुक्तिको संस्थापक अथवा हामीलाई मुक्ति दिनुहुने, हामीलाई उद्धार गर्नुहुने एकमात्र चाहिँ परमेश्वर हुनुहुन्छ र एकमात्र येशू ख्रीष्ट हुनुहुन्छ। हामीलाई मुक्ति दिनुहुने हाम्रो मुक्तिको संस्थापक येशू ख्रीष्ट नै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि हामीले यो कुराहरू भुल्नु हुँदैन। हाम्रो लागि येशू ख्रीष्ट होचिनुभयो, येशू ख्रीष्टले हाम्रो लागि अपमान सहनुभयो, येशू ख्रीष्टले हाम्रो लागि कष्ट भोग्नुभयो। यति मात्र नभइकन येशू ख्रीष्टले आफ्नो पाप रहित हुँदा हुँदा पनि पापको निम्ति, पापीहरूको निम्ति चाहिँ आफ्नो बलिदान दिनुभएको छ। यो महान मुक्तिको कामलाई अथवा यो महान उद्धारको निम्ति चाहिँ आज हामी एकसाथ हुनुपर्छ अथवा हामी चाहिँ हाम्रो विश्वास, हामीले सुनेका कुराहरूमा हामी स्थिर हुनुपर्छ है। स्वर्गदूतहरूको वचनले अथवा स्वर्गदूतहरूको सन्देशमा हामी जसरी अटल रह्यौँ त्यसरी नै आज परमेश्वरको वचनमा हामी अटल रहनुपर्छ, स्थिर रहनुपर्छ। यदि हामी स्थिर रहेको खण्डमा हामीलाई कुनै पनि कुराहरूले हाम्रो विश्वास स्थिर रहेको खण्डमा चाहिँ हाम्रो विश्वासलाई कुनै पनि कुराहरूले डगमगाउन सक्दैन अथवा हामीलाई चाहिँ कुनै पनि शिक्षाले है, कुनै पनि गलत शिक्षाहरूले, कुनै पनि झुटा शिक्षाहरूले हाम्रो विश्वासलाई चाहिँ बहकाउन सक्दैन है। त्यस कारणले गर्दा हामी आज हाम्रो मुक्तिदाता को हुनुहुन्छ अथवा हामीले विशेष गरेर येशू ख्रीष्ट चाहिँ को हुनुहुन्छ भन्ने येशू ख्रीष्टको अनि बारेमा विस्तृत रूपमा बुझ्नका लागि आज हामी यो हिब्रूको पुस्तकलाई आज हामीले अध्ययन गरिरहेका छौँ है। यसरी येशू ख्रीष्टको महान कामहरूको लागि, आश्चर्य कामहरूको लागि येशू ख्रीष्टको चिन्हहरू आज हामीले देखिरहेका छौँ है। त्यस कारणले गर्दाखेरि आज हामी हाम्रो मुक्तिदातालाई, हाम्रो उद्धारकर्तालाई हामीले व्यवस्था गर्नु हुँदैन, अपमान गर्नु हुँदैन अथवा हामी उहाँको आज्ञाकारितामा जिउनुपर्छ, किनभने उहाँ हाम्रो एकमात्र महान मुक्तिदाता, उद्धारकर्ता परमेश्वर हुनुहुन्छ, येशू ख्रीष्ट हुनुहुन्छ भन्ने कुराहरू सन्देश चाहिँ आज हामी यहाँबाट पाउँदछौँ। हुन्छ, हामी आजको वचन खण्डलाई हामी यहीँ राख्नेछौँ र हामी।